त्यो पनि म जोड्नेछु। र अहिलेको अवस्थामा यहाँ देख्न बच्चा र यहाँ चाहिँ रहेको छ आमाको माया है। मैले हल्का देखाएँ तपाईँहरूलाई किनभने यो अहिले जाम महावीर पुन नै हुनुहुन्थ्यो होइन, र उहाँको यही परिचय राखिए।
जहाँ गएर भरेर 1,40,000 दिएर हामीले शौचालय पनि झन्डै झन्डै आधा उधी पुऱ्याइसक्यौँ, सकेको छौँ। अब त्यो फिनिसिङ गर्ने कुरा हामी बार बेरा गर्न पाएदेखि सबै कुरा हुन्थ्यो भन्ने लागेको छ।
अहिले अब सबैभन्दा महत्त्वपूर्ण चाहिँ बारबेर होइन, त्यसपछि चाहिँ अब अहिले।
बार बेरा हजुर।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु। बिहानको समय छ, ढुङ्गे कला पार्क, धरान 4 खैरेनी 4 ढुङ्गे कला पार्क। र अहिले चाहिँ एकदमै यो ढुङ्गे कला पार्कमा चाहिँ नयाँ होइन, यहाँ हामीले केही देख्न सक्छौँ र आज भन्दा केही दिन अगाडि नै ल्याउनु भएको हो। र यहाँको कामसँगै यो नयाँ यो प्रतिमा होइन, आमाको माया भन्ने यो प्रतिमा होइन आइसकेको छ। म चाहिँ तपाईँहरूलाई त्यो बारे जानकारी दिनेछु र त्यो सँगै यहाँ के के कामहरू भइरहेको छ र यो सँगै अध्यक्षज्यूसँग पनि म जोडिनेछु। अब अहिले चाडबाडको समय होइन, कामहरू त भएको छैन नै होला र कहिलेबाट हुन्छ त्यो पनि म जोड्नेछु। र अहिलेको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ, वाउ है, आमाको माया, यो एउटा परिवार देखिराख्नु भएको छ। ढुङ्गे कला पार्कमा चाहिँ यो नै पहिलो होला यसरी प्रतिमा राखिएको होइन। दाता चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ अब रोजन दाईसँग नै मैले सोध्नुपर्ने हुन्छ है। ओहो वाउ, ल बच्चा र यहाँ चाहिँ रहेको छ आमाको माया है। मैले हल्का देखाएँ तपाईँहरूलाई किनभने यो अहिले जाम गरिराख्नु भएको रहेछ। आमाको सपना, ओहो आमाको माया भन्दा पनि हामीले चाहिँ यो सुनिरहेको चाहिँ आमाको माया भन्ने थियो है। यहाँ चाहिँ अहिले चाहिँ आमाको सपना भन्ने रहेछ। यसले पनि बुझ्न सकिन्छ होइन, यो प्रतिमा किन तयार पारियो, के सम्बन्धी भन्ने कुरा चाहिँ। र यस्तो राम्रो छ। यो चाहिँ अहिले कलरहरू गरिएको छैन र आर्ट चाहिँ अनिल राई भाइले गर्नुभएको रहेछ। यहाँ देखाउँ है नाम, अनिल भाइले यहाँ कुलमान घिसिङ थम्मर लिम्बू भन्ने अनिल राईले चाहिँ अहिले शिक्षा मन्त्री महावीर पुन चाहिँ यहाँ ढुङ्गामा खोप्नु भएको थियो। यो पनि स्मरण गराउँदै अहिलेको अवस्थामा यो आमाको सपना, आमाको माया भन्ने जस्तो लागिरहेको थियो हामीलाई यो कुराहरू गरिरहँदा, उहाँले सुनाइरहँदा चाहिँ। तर अहिले यहाँ चाहिँ आमाको सपना चाहिँ अब यो अगाडि राखिसक्नु भएको छ। यो जाम गर्ने काम पनि भइसकेको छ र यो पनि एउटा थप आकर्षक को रूपमा चाहिँ यहाँ ढुङ्गे कला पार्कमा चाहिँ थपिएको छ। यो सँगै अहिले यो खोलाको आवाज पनि आइरहेको छ होला। अब यो बर्खाको समयसम्म चाहिँ रहन्छ, सुक्खायाममा त अवश्य पनि यो खोला हुँदैन, त्यो सबैलाई थाहा छ, सेउती खोला। र आमाको माया चाहिँ यो कहिले आयो होइन, दाताहरू को हुनुहुन्छ, म अध्यक्षज्यूसँग पनि सोध्नेछु। योभन्दा अझ धेरै चाहिँ रोजन दाईलाई नै थाहा हुन्छ होइन, उहाँबाटै यो आएको हो, उहाँले नै उहाँकै होइन आर्ट्सबाट आएको भन्दै अहिले म नजिकबाट पनि देखाउँ है। मलाई एकदमै यो आकर्षक लाग्यो। यो उनीको टोपी लगाइराख्नु भएको छ आमाले होइन, नानी काखमा, र यतापट्टि चाहिँ लाग्छ बुवा आमा, आमा बुवा अनि छोराको यो प्रतिमा आमाको सपना राखेको छ। अघि नै मैले यहाँ तपाईँहरूलाई जानकारी दिइसकेको छु। आज म बिहानको समयमा आएको छु र आज बडा दसैँ टिका पनि हो र सबैजना टिका थाप्नको लागि होइन आफ्नो गन्तव्यमा पुगी पनि सक्नु भएको छ होला। र टिका जसले लाउनुहुन्न उहाँहरू पनि रमाइलो गर्नका लागि त पुगिसक्नु भएको छ होला आफन्तजनकोमा होइन, आफन्त आउनुहुनेहरूसँग आफ्नो तरिकाबाट। र अहिले यो चारको स्तम्भ देखाउँदै म एकपल्ट चाहिँ यो तल शौचालयसम्म जानेछु। अहिले सुनसान छ, मैले अघि पनि जानकारी गरिसकेको छु। म बिहानै आएको छु, बिहानको समयमा ढुङ्गे खोला पार्कको यो जानकारी दिनको लागि। र अहिले यो फलैचा कम्प्लिट भएको छैन र यो तल्लो साइडमा चाहिँ एकदमै लामो यो सिलाम साखमाको चौतारा होइन, यो चाहिँ दाता हुनुहुन्छ मोहन हुक्पा चोङमाङ फ्यामिली र उहाँहरूको एउटा परिवारले नै यो चाहिँ तयार गर्नुभएको हो भन्दै यहाँ म शिला पनि कम्प्लिट भइसकेको रहेछ, त्यहाँ पनि गएर तपाईँहरूलाई देखाउनेछु। यो माथि 11वटा सिलाम साखमा राखिएको छ। 11वटा सिलाम साखमा चाहिँ किन भन्दा चाहिँ उहाँहरूको परिवार चाहिँ 11जना दाजुभाइ होइन, आमा बुवा गरेर चाहिँ भएको कारणले भनेर पनि दाताले जानकारी दिइसक्नु भएको छ। अहिले अगाडि गइरहँदा यहाँ डाक्टर महावीर पुन होइन, महावीर पुनज्यूको सपना यो तयार पारिन्जेलमा चाहिँ डाक्टर महावीर पुन नै हुनुहुन्थ्यो होइन, र उहाँको यही परिचय राखिएको छ। तर अहिले चाहिँ शिक्षा मन्त्री हुनुहुन्छ र यो चाहिँ धेरै अगाडि नै तयार पारिएको हो। र आर्टिस्ट हुनुहुन्छ अनिल राई चामलिङ खोटाङ होइन, अघि पनि मैले जानकारी दिइसकेको छु। र आमाको सपना यो प्रतिमा आएको छ, त्यो पनि अनिल भाइले नै तयार गर्नुभएको भने यो पनि उहाँले यो ढुङ्गे कला पार्ककोमा चाहिँ उहाँले यो कला सहयोग गर्नुभएको छ। उहाँले यो चाहिँ तयार पारिदिनु भएको थियो। र अहिले चाहिँ यो ढुङ्गे कला पार्कमा चाहिँ दुई मन्त्रीको यसरी आकृति ढुङ्गामा खोपिएको छ, तर उहाँहरू मन्त्री हुनुभन्दा अगाडि नै यो खोपिएको थियो उहाँहरूको सम्मान स्वरूप होइन। र यो सँगै यता कुलमान घिसिङ पनि हुनुहुन्छ, म उहाँलाई पनि देखाउनेछु। उहाँलाई चाहिँ बल्बमा राखिएको छ, बल्बमा किन राखियो भन्ने कुरा पनि। र अब भने चाहिँ म यता जान्छु, यहाँ धेरैभन्दा धेरै जनाकै छ, त्यही भएर पनि यता प्रीति राई होइन, रेखा पौडेल उहाँहरू खेल सम्बन्धीको हुनुहुन्छ भने सबैलाई समेटिएको छ ढुङ्गे कला पार्क। र यो सुरुवातबाट नै मैले अपडेट गरिरहेको कारणले गर्दा पनि त्यति धेरै दोहोऱ्याइराख्नु पर्ने त्यस्तो छैन। नयाँ नयाँ के के बन्दैछ, के के आयो होइन, तिनीहरूलाई चाहिँ ध्यानमा राखेर तिनीहरूलाई चाहिँ रिपिट गरिरहेको छु र देखाउने प्रयास पनि। र पासाङ नरमाया स्मृति चौतारा देख्न सक्नुहुन्छ। अहिले चाहिँ नाम आइसकेको छ पासाङ नरमाया स्मृति चौतारा। यो चाहिँ कम्प्लिट पनि भइसकेको छ र यहाँ ढुङ्गाको यो बस्ने बनाइएको छ। र अहिले चाहिँ अब यो दाताको नाम होइन पनि यहाँ कम्प्लिट भइसकेको कारणले गर्दा चाहिँ आज चाहिँ म यो पनि देखाउनेछु। विक्रम सम्वत 1977 9 महिना 8 तेह्रथुम जलजले 3 निगाले मा जन्मनु भएको र मृत्यु चाहिँ 2064 7 महिना 24 गते धरान 15 सेन्ट्रल रोडमा। र यतापट्टि त्यसै गरी जन्म र मृत्यु देख्न सक्नुहुन्छ। यो सँगै अहिले स्वर्गीय पासाङ हुक्पा चोङमाङ र स्वर्गीय नरमाया कुरुम्बाङ लिम्बू हुनुहुन्छ। र उहाँ चाहिँ मोहन हुक्पा चोङमाङको चाहिँ आमा र बुवा र हाम्रा प्राप्त आदरणीय श्रद्धेय बुवा तथा ममतामयी परम पूजनीय आमाको माथि उल्लेखित मिति र ठेगानामा जन्मनु भए जीवनयापनको क्रममा आफ्नो भौतिक शरीर त्याग गरी तागेरा नेवा भोमाङमा समाहित हुनुभएकोले उहाँहरूको दिवंगत आत्मा चिरशान्तिको लागि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको सदा सर्वदा स्मरण रहिरहोस् भनी यो स्मृति चौतारा निर्माण गरिदिएका छौँ लेखिएको छ। परिवार यहाँ देख्न सक्नुहुन्छ यसरी। र अहिले बुवाआमाको सम्झनामा तयार पार्नुभएको यो चौतारा पनि देखाएँ र छोराहरूको नामहरू सबै वाचन गरिनँ होइन, अवश्य पनि समय मिल्दाखेरि म वाचन गर्ने नै छु। र यो शौचालय एकदमै महत्त्वपूर्ण, यहाँ घुम्न आउनुहुनेहरूको लागि चाहिँ यो आवश्यक परेको कारणले गर्दा चाहिँ यो माथि ढलान कसरी भयो भनेर पनि मैले जानकारी दिइसकेको छु। र अब को कामहरू चाहिँ यो ढुङ्गाले नै छाप्ने भन्ने कुरा पनि छ। अवश्य पनि वडा अध्यक्षज्यू नै लागिराख्नु भएको छ, राम्रो हुँदैछ। र यहाँ प्रवेशद्वार र क्यान्टिन र यहाँ टिकट काउन्टर पनि बन्नेछ। यस्तो सुविधा सम्पन्न यो 4 नम्बर वडामा यो पहिलो पार्क तयार हुँदैछ। र ढुङ्गे कला पार्क त यो नेपालमा नै पहिलो होइन, तर यो एकदमै सुविधा सम्पन्न पनि तयार हुँदैछ। र अहिलेको अवस्थामा चाहिँ यहाँको काम र विशेष गरी यहाँ घुम्न आउने हुनेहरूका लागि नै यहाँ यो चौतारा पनि तयार भइसकेको छ। त्यसै गरी यहाँ दोस्रो यहाँ ढुङ्गे कला पार्कमा दुईजना मन्त्रीहरूको यो आकृति भनिरहँदा अहिले कुलमान घिसिङ पनि हुनुहुन्छ। उहाँ पनि यो मन्त्री हुनुभन्दा धेरै अगाडि नै यो बनाइएको हो। र अहिले चाहिँ उहाँहरू दुईजना होइन एकदमै सबैले रुचाइदिनु भएको, माया गरिदिनु भएको व्यक्तिहरू चाहिँ मन्त्री बन्न सफल हुनुभएको छ होइन। र यो कल्पनाभन्दा धेरै बाहिरको कुरा र उहाँहरूले काम पनि अवश्य पनि राम्रो गर्नुहुनेछ। धेरै आशा बोकेका छौँ र बोकेको थियौँ होइन। र उहाँहरूलाई त्यो ठाउँसम्म पुर्याउनको लागि चाहिँ अब जेनजी यो टिमले पनि ठुलो भूमिका खेल्नु भएको छ। र आशा चाहिँ निराशामा नबदलियोस् भन्दै अहिले चाहिँ अब म तपाईँहरूलाई वडा अध्यक्षज्यूसँग चाहिँ थप जानकारी लिनेछु। ल अहिले चाहिँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। नमस्कार वडा अध्यक्षज्यू, ह्याप्पी दसैँ।
नमस्ते, एकदम तपाईँहरूलाई पनि ह्याप्पी दसैँ। खुसी लागेको छ, दसैँ आइपुग्यो। आजदेखि दसैँ पनि गयो भन्दा पनि भयो,
ओहो, आज त अन्तिम दिनै होइन, तर पूर्णेसम्म मनाउने चलन छ।
मनाउने छन्, तर पनि आज जतिको महत्त्व हुँदैन।
हो, आज चाहिँ विशेष महत्त्व। आज के छ, टिका लाउनुहुन्छ या?
म टिका लाउँदिनँ, नानीहरू सबैजना टिका लाउँदैनन्, अनि म त प्रायः लाउँदिनँ भनौँ न।
ए
टिका लाउँदा त हुन्थ्यो, बुवा हुनुहुन्छ, बुवा भएकोमा त जान्छु कि एकछिन,
हजुर, बुवाले चाहिँ लाउनुहुन्छ।
बुवाले लगाइदिनुहुन्छ।
ए भनेपछि
लाउँदाखेरि म र मेरो मिसेसले लाउने हो, मेरो केटाकेटीहरू लाउँदैनन्, अनि त्यो हिसाबले।
हजुर, पहिलेदेखि नै अब नचलाएर पनि होला होइन, त्यसरी अब छुट्दै छुट्दै आयो।
पहिला
र यो सँगै अब विशेष गरी टिका नलाउने भनेपछि त त्यस्तो त्यो धपेडीहरू छैन।
अब यी मङ्गोलहरूले प्राय गरेर अब टिका बहिष्कार पनि गरिरहेको अवस्था हो, तर पनि त्यो संस्कार हो होइन, संस्कृति हो, त्यसलाई हामीले किन बहिष्कार गर्ने भन्ने कुरा हो।
हो हो, हजुर,
म एउटा यो टिका भने चाहिँ एउटा आफूभन्दा ठुलो मान्छेबाट एउटा आशीर्वाद लिने कुरा न हो, अरू के छ र होइन।
सबैको संस्कार संस्कृतिलाई आशीर्वाद।
अनि भेला हुने, अहिले पहिला पहिला चाहिँ अब मासुहरू अब कम पाइने होइन, त्यतिखेर अब कि चाँडै आउनुपर्ने मासु खानुलाई।
हो,
अब अहिले त बिहान बेलुका दिउँसो जतिखेर पनि मासु खाएपछि दसैँ न दसैँ भइरहेको हुनाले त्यसको महत्त्व पनि त्यति हुँदैन। तर आफ्ना आफन्तहरू टाढाबाट आउने चेलीहरू आउँछन्, मेरो पनि माथि धनकुटा राजारानीबाट मेरो भतिजिनी आउँछन्, उता पर झापाबाट पनि आउँछ होला माइला दाजुको छोरी, जेठा दाईको छोरी चाहिँ उता राजारानीबाट आउँछन्। अनि त्यति नै हो टाढा भनेको। अनि बहिनी आयो भने सिलगढीबाट आउँछ, त्यति नै हो। मेरो खासै धेरै पाहुनाहरू छैन। उहाँहरू आउँदाखेरि यसो दक्षिणा दियो, खाना खुवायो, अनि खायो।
टिका नलाए पनि नियम त होइन
नियम पुरा गर्नुपर्छ।
भनेपछि एकदमै रमाइलो। र दसैँमा टिका लाउनै पर्छ भन्ने पनि छैन, अघि भनिसक्नु भएको छ, आशीर्वाद लिने हो होइन, जसरी लिँदा पनि भइ नै हाल्छ।
अनि
र अहिले विशेष गरी अब पार्क, ढुङ्गे कला पार्क के छ अध्यक्षज्यू अहिले? अब
ढुङ्गे कला पार्कमा अत्यन्त राम्रो अहिले पछिल्लो चरणमा भएको छ। अब रोजन सर र भैरव सरसँग सल्लाह गरेर त्यो एउटा
आमाको सपना।
संसारभरिको एउटा आमा र छोराको प्रतिनिधित्व गर्ने एउटा मूर्ति राख्नुभएको छ।
हजुर।
त्यो चाहिँ इटरीबाट रहेछ, तर उहाँहरू चाहिँ भोजपुरे हुनुहुँदो रहेछ, सबै फ्यामिली नै परिवारै होइन, अनि भोजपुरे रहेछ। अनि 3जना परिवारबाट गरेको रहेछ त्यो स्पोन्सर, 3 परिवारबाट गर्नुभएको रहेछ।
ए, 3 परिवार।
अनि त्यो चाहिँ मलाई त्यो फिलिङ्स चाहिँ सुन्दा नै मजा लाग्यो क्या, भैरव सरले सुनाउनु भयो।
हो।
एउटा आमाले बच्चा जन्माइसकेपछि त्यो बच्चा कहिल्यै पनि ठुलो भएको देख्दैन अरे क्या, चाहे त्यो बच्चा जतिसुकै ठुलो होस् होइन, उसको आमाको नजरमा चाहिँ त्यसलाई चाहिँ व्यक्त गर्ने एउटा मूर्ति त्यहाँ राख्न पाउँदा ढुङ्गे कला पार्कमा एउटा सौभाग्य पनि बढेछ। अनि मोहन हुक्माचोङमाले 80 फिटको लामो नेपालको सबैभन्दा लामो चौतारो बनाइदिनु भयो, त्यसमा अत्यन्तै राम्रो त्यसले आकर्षण थपेको छ।
हो।
अनि त्यसमा फेरि शिलालेख त्यस्तै अति राम्रो, एकदमै ठुलो र अहिलेसम्मको मैले धरानचारमा त्यस्तो खालको डिजाइनको शिला राखेको पनि छैन जस्तो लाग्छ मलाई, त्यो एकदमै राम्रो लाग्यो। त्यस पछाडि अब हाम्रो आइतमान नाछरिङले एउटा जोस जाँगर भरेर 1,40,000 दिएर हामीले शौचालय पनि झन्डै झन्डै आधा उधी पुऱ्याइसक्यौँ, सकेको छौँ।
हजुर। हो।
अब त्यो फिनिसिङ गर्ने कुरामा छ। अब त्यसमा सुरज कुलुङले पनि हामीलाई जोस थपिदिएको छ, प्लम्बिङको काम, कम्बोर्ड, टोइलेट पिन, धाराहरू के के लाग्छन् र प्लम्बर खर्च म बेहोर्छु भनिदिनु भएको छ, त्यसले गर्दा झन् राम्रो भयो। अझै त्यसमा सुनमा सुगन्ध हाम्रो मोहन मामा के अरे सुत्नै नसक्ने बनायो अरे यो ढुङ्गे पार्कले।
हजुर।
उहाँले अत्यन्त धेरै जसबहादुर कन्दमालाई कन्ट्याक्ट गर्नुभयो, त्यहाँदेखि अर्को उहाँको आफन्तलाई कन्ट्याक्ट गरेर भनेर आफ्नै दाजुभाइलाई पनि भनेर उहाँले चाहिँ आफै गरिदिन खोज्दै हुनुहुन्थ्यो टिकट काउन्टर र त्यो किचनको।
यता हजुर, क्यान्टिन।
तर ठ्याक्कै अब उता एउटा हाम्रो शशि म्याम होइन, शशि थापा सुब्बा भन्नु पऱ्यो, अर्को पुणेन्द्र मामा र सुवर्ण मामा लगायतका सम्पूर्ण युके टिमले हामीलाई 7-8 लाख रुपियाँ पैसा चाहिँ त्यो संरचना बनाउनको लागि पठाइदिने भन्नुभएको छ।
सुब्बा। हजुर। हो।
र हिजो पनि मोहन मामाले कहिलेदेखि सुरु गर्ने, त्यसको संयोजक चाहिँ मै हो भन्ने हुन्थ्यो मामाले।
हजुर।
अनि त्यति भएपछि मलाई आनन्द भएको छ। अब कहिले 19 गते आउँछ भन्ने भइरहेछ यहाँ। अब 16 भइगयो, 17, 18, अब 3 दिन 4 दिनदेखि पछाडि हामी सुरु गरिहाल्छौँ।
हजुर।
हामीलाई जति सक्दो चाँडो चाहिएको छ, हामी चाँडो गर्नुपर्नेछ। त्यो हुनाले गर्दा मामा एकदमै प्रभावित पनि हुनुभएको छ। हिजो पनि त्यो मिस्त्रीले सक्यो नि त, बनाइसक्यो।
हो।
अनि मामा त्यो अक्षर पुस्नु त आएन मलाई, त्यो पेन्ट गरेको, त्यो मान्छे पठाइदिनु भनेको पठाइदिनु भएछ, पुसपास गरेर रेडी भयो, एकदमै राम्रो।
अहिले रेडी पनि भइसकेको छ
फेरि त्यो फोटो पनि ठिक छ, त्यो सानो 2-2.5 लाइनमा लेख्नु भएको छ नि, त्यो चाहिँ साह्रै राम्रो लाग्यो मलाई क्या।
शब्द।
शब्द कस्तो दामी लेख्नु भएको छ, त्यहाँ लिम्बू भाषाको शब्द पनि प्रयोग गर्नुभएको छ।
हो।
अत्यन्त आफ्नो जन्म दिने आमा बुवाप्रतिको श्रद्धासुमन, हार्दिक श्रद्धाञ्जली अत्यन्तै राम्रो तरिकाले गर्नुभएको छ। र यो धरतीमा तपाईँलाई नबिर्सनको लागि, तपाईँहरूलाई नबिर्सनको लागि, सम्झिरहनको लागि शिलालेख बनाएको भन्ने शब्दहरू छ, अत्यन्तै राम्रो लाग्यो।
र अब यो सँगै हामीले देखिरहेको चाहिँ अब प्रवेशद्वार हैन दशैंको।
प्रवेशद्वार हाम्रो कान्छामान राईज्यूले अब यो दसैँ र तिहार पछाडि तुरुन्त गर्नुहुन्छ होला, त्यो धेरै टाइम पनि लाग्दैन हामीलाई त्यो बनाउनलाई, बढी लाग्यो भने 10-15 दिनमा हामी त्यो सकिहाल्छौँ। त्यसो हुनाले त्यसमा त्यति धेरै चिन्ता गरिरहनु पर्दैन। अस्ति नै गर्ने हुनुहुन्थ्यो उहाँले, ठ्याक्कै जेनजीको आन्दोलन आयो, जेनजीको आन्दोलन मत्थर भए पनि फेरि पानी परेको परेकै परेको परेको गरेपछि चाहिँ उहाँले त्यो हिसाबले ब्याक गर्नुभएको होला भन्ने लाग्छ।
हो।
होइन भने उहाँले त्यो नगरे पनि हामीलाई लु गर्नुहोस् भनेर जिम्मा दियो भने त हामी त्यो त 10-15 दिनमा सिधाइदिइहाल्छौँ, त्यो धेरै लाग्दैन।
अब भनेपछि ढुङ्गे कला पार्कको हाम्रो काम के के रह्यो र कहिले चाहिँ अब हुन्छ नि उद्घाटन?
अब प्रथम कुरा चाहिँ हामी घेराबारा नै जानुपर्ने हुन्छ।
हो।
त्यहाँ बनाएको संरचनाहरू अहिले पनि त यो दसैँ भनिन्छ, घरमा बसिन्छ, त्यहाँ आएर कसैले हिर्काइदियो कि कसैले फोडिदियो कि होइन, बाख्राले त्यहाँ बिरुवाहरू खाइदियो कि खुवाइदियो कि भन्ने हुन्छ होइन। त्यो भएकोले गर्दा मेरो साहबसँग 2-3 चोटि मैले कुरा राखिसकेको छु, 10-15 लाख रुपियाँ त्यो घेराबाराको लागि हालिदिनु भयो भने त्यहाँ त्यो हालिदिइसकेपछि त सुरक्षित भयो नि त त्यहाँनिर। त्यो घेराबारा गरिसकेर यता टिकट काउन्टर र त्यो र गेट बनिसकेपछि त हामी अरू वेट नगरी सायद हामीले टिकट सुरु पो गर्छौँ होला क्या त्यसलाई। अनि त्यहाँदेखि उता चाहिँ चुम्लुङले गर्दै गर्छन्, आयो गोर्खाले गर्दै गर्छन्, यता यायोखाले त सुरु गरि नै सकेको छ।
अरू काम पनि हुँदै गर्छ। हो।
अनि त्यो कुराहरू गर्दै गर्छन्, हामी यता चाहिँ टिकट काउन्टर राखेर टिकट लिँदै अनि मान्छेलाई प्रवेश गराउँदाखेरि चाहिँ जो पाए त्यही छिर्न पनि पाएन होइन, जो पाए त्यही गएर उपद्रो गर्छ पनि भएन।
हो।
त्यसो हुनाले अर्को एउटा मान्छेको ड्युटी पनि त्यहाँ खुलिहाल्छ।
हो, जब पनि भयो।
त्यो हिसाबले गर्दा अब हामीले शौचालय बनाइसकेपछि दिसा पिसाब गर्न पानीको समस्या भन्ने कुरो पनि रहँदैन। अनि त्यहाँदेखि चाहिँ त्यो फुल रोप्ने डेकोरेसन गर्ने मान्छेहरू पनि यत्तिकै आइरहने। धरान 8का प्रज्ञा बहिनीले 3 चोटि फुल ल्याइदिइसक्यो, 3वटा टेम्पोमा ल्याइदिइसक्यो होइन, फुल ल्याइदिइसक्यो, त्यो बेहाल अवस्थामा छ।
ओहो। हो।
अब अनि हिजो पनि एउटा अस्तिको दिन पनि एउटा 13कै बहिनी 13 र 8मै बस्नुहुँदो रहेछ, उहाँ आउनु भएको थियो। उहाँको श्रीमानले एउटा स्टार पनि लेख्नु भएको थियो, उहाँले मेरो भिडियो चाहिँ धेरै पटक हेर्नु भएको रहेछ, तर मसँग भेट भएको रहेछ, त्यहाँ भेट्नु भएको रहेछ, हात सात मिलाएर फोटोसोटो खिचेर गएको। उहाँले एउटा स्टाटस लेख्नु भएको थियो, तपाईँसँग हात मिलाउँदा मलाई विश्वासै लागेन तपाईँ नै हो भनेर भन्नु त्यस्तो शब्द लेखेर गर्नुभएको थियो।
है।
म पनि सामान्य मान्छे हो नि, हामी होइन, त्यस्तो होइन, तर उहाँहरूलाई चाहिँ एकदमै त्यस्तो लाग्दछ। अनि त्यो बहिनीले पनि लु के के गर्नुपर्ने, हामी आएर रोप्ने फुल दिने भनेर तयारी छौँ, बर्खा गइसक्यो भनेर अतालिरहनु भएको थियो।
हजुर।
अनि तेह्रकै दिदी नाना हङकङबाट आउनु दिदी, यो त बाटो बाटो चाहिँ सबै बगनबेली लाउने खर्च मेरो भनिरहनु भएको छ उहाँले।
ओहो
हामी बार बेरा गर्न पाएदेखि सबै कुरा हुन्थ्यो भन्ने लागेको छ।
ओहो। अहिले अब सबैभन्दा महत्त्वपूर्ण चाहिँ बारबेर होइन।
बार बेरा हजुर।
त्यसपछि चाहिँ अब अहिले सबैले भन्नुहुन्छ फुलहरू किन रोपिएन होइन, फुलहरू रोपेको भए फुल्दै गर्थ्यो।
सुरक्षित नभएर नि, त्यो त सुरक्षित नभएर विशेष गरेर
हो हो। अहिले यो बारबेरको कारणले गर्दा चाहिँ रोप्न सकिएको छैन होइन।
छैन।
रोपेर पनि अब त्यो कसले रेखदेख गर्ने, बाख्रा पस्ने।
रेख्दै गर्ने बाख्राले खाएपछि माडेले खाएको ठाउँ र बाख्राले खाएको बिरुवा चाहिँ माथि जानै सक्दैन अरे भने जस्तो भन्थ्यो हाम्रो बुढापाकाले। बाख्राले खाइसकेपछि त्यो बिरुवा बाँच्दैन। त्यो तरिकाले गर्दाखेरि चाहिँ अब हाम्रो ढुङ्गे पार्कमा एक खालको चमक आएको छ, सबैको ध्यान आकर्षण भएको छ। त्यसको लागि चाहिँ अत्यन्तै धन्यवाद छ सम्पूर्ण व्यक्तित्वहरू। अब त्यो कुरामा हाम्रो सुखबहादुर मगर अमेरिकाबाट पनि तातिरहनु भएको थियो, के गर्दै हुनुहुन्छ, उहाँले पनि केही समाचार दिनुहुन्छ होला भन्ने लाग्छ। अब त्यही नभए पनि अरू काममा पनि उहाँले सहयोग गर्नुहुन्छ होला लाग्छ मलाई।
हो। र समग्रमा अहिले अब दाताहरू जोडी पनि राख्नु भएको छ र काम।
दाताहरू अत्यन्तै, हामी जति उफ्रिन्छौँ त्यति दाताहरू उफ्रिरहनु भएको छ, त्यसमा चाहिँ अत्यन्तै खुसी लाग्छ। त्यसमा चाहिँ फेरि अत्यन्तै ठुलो कुरा चाहिँ मोहन मामाको हात छ क्या।
हो हो
मोहन मामाले अहिले माथि त्यो डाँडामा पनि, त्यो सुलीकोटको डाँडामा पनि दुईवटा ट्याङ्कीको लागि ठेक्का लगाइसक्नु भयो उहाँले।
हो।
स्पोन्सर खोजेर माथि टपमा र तल गेट बनाउने छेउमा दुई ठाउँमा स्पोन्सर खोजेर ट्याङ्की, पानीको ट्याङ्की जमाउनेको लागि बनाउन सुरु गरिसक्नु भएको छ उहाँले।
एउटा ठाउँलाई मात्रै भ्याउनु भएको छैन।
उहाँ चारतिर भ्याउनुहुन्छ। त्यस्तो मान्छेहरू कम पाइन्छ भन्नुपर्छ मलाई लाग्छ। उहाँहरू त्यतिको जोसिलो 72-73 वर्षको उमेरमा होइन, त्यतिको जोसिलो मान्छेहरू धेरै कम पाइन्छ जस्तो लाग्छ मलाई। उहाँलाई अत्यन्त धन्यवाद भन्न चाहेँ।
र समयको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हजुर।
धन्यवाद। आज टिकाको दिन बिहानै सम्पूर्णलाई देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले दसैँ मान्नुहुन्छ, तिहार मान्नुहुन्छ, छठ मान्नुहुन्छ, क्रिसमस मान्नुहुन्छ, सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँहरूलाई। यहाँहरूको चाड चाहिँ भड्किलो, खर्चिलो र के अरे हिंसाजनक नहोस् होइन, रमाइलो होस्, सामान्य तरिकाले आफूसँग जे छ त्यो तरिकाले मनाउनुहोस्, खुसी खुसी रहनुहोस्, भोलि नराम्रो र अशुभ कुराहरू सुन्न नपरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धन्यवाद। हस्।
र वडा अध्यक्षज्यूसँगको कुराकानी जोडेँ र अहिले यति धेरै यो कामहरू सम्पन्न भइसकेको छ। थप काम कसरी हुन्छ होइन, अवश्य पनि म जोड्ने नै छु भन्दै आजलाई चाहिँ यो छोटो मिठो जानकारी दिँदै अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवादसँगै सम्पूर्णमा ह्याप्पी दसैँ भन्दै म पनि अहिलेलाई बिदा भएँ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, नमस्कार।